भगवान वुडल्यान्डमा 70 देखि 74 को मार्चसम्म 4 वर्ष उहाँ बम्बेमा, पहिला जबलपुरमा बस्नुहुन्थ्यो भगवान। दुईटा कोठाको एउटा घर थियो, त्यसमा बस्नुहुन्थ्यो नेपियर टाउनमा सानो घरमा। जब उहाँ प्रोफेसर हुनुहुन्थ्यो, 70सम्म काम छोडेपछि पनि त्यहीँ बस्नुभयो। 1970को जुनसम्म त्यहीँ बस्नुभयो। जब उहाँको काम धेरै फैलियो, धेरै ठाउँमा यात्रा गर्नुपर्ने, जबलपुरमा ट्रेनको पनि राम्रो कनेक्सनहरू थिएन र एयरपोर्ट थिएन। उहाँले धेरै यात्राहरू बढ्यो, धेरै ठाउँ बोलाउन आउन थाल्यो। भगवान्का धेरै शिष्यहरू गुजरातीहरू भए, उहाँका प्रेमीहरू। त्यो बेला त सन्यास सुरु भएको थिएन, शिष्य थिएन कोही। अब भगवान् वुडल्यान्ड सिफ्ट गर्नुभयो। वुडल्यान्ड अपार्टमेन्ट नम्बर 1 मा उहाँ बस्नुहुन्थ्यो। त्यो हाम्रो लागि एउटा तीर्थ स्थल भयो। अब त्यहाँ उहाँले 4 वर्षमा धेरै महत्त्वपूर्ण प्रवचनहरू, उहाँको अर्ली लेक्चरहरू जुन छ, भर्खरै अङ्ग्रेज विदेशीहरू आउन थालेका थिए। The Western started coming after that when Bhagwan shifted to Bombay. So friends from Western, mostly hippie, that was hippie movement in world. So hippie were very rebel and they were traveling around. And the first batch of Westerner, later on they became all sannyasi, they were all hippie, no? Mostly of them were happy. So they were started visiting Bhagwan. त्यसमा भगवान्ले जुन 4 वर्षमा प्रवचनहरू दिनुभएको छ वुडल्यान्डमा, त्यो बडो अमृतमय छ, बडो महत्त्वपूर्ण छ, बडो रहस्यमय छ। बहुत एसोटेरिक कुराहरू गर्नुभयो, रहस्यको कुरा गर्नुभयो। त्यसमा एकचोटि उहाँले अल्फा एन्ड ओमेगा सिरिज पातञ्जलीको सुरु गर्नुभयो र पातञ्जलीको बारेमा भगवान्ले बोल्न थाल्नुभयो। पातञ्जली योग सूत्र इङ्ग्लिसमा छ त्यो, त्यसको व्याख्या सुरु गर्नुभयो। त्यो वुडल्यान्डमा जम्मा 3टा बेडरुम थियो, एउटा ड्राइङ रुम थियो, बडो छोटो फ्ल्याटमा भगवान्का केही मित्रहरू एउटै कोठामा 3-4 जना बसेर, भगवान्को लागि एउटा कोठा थियो, बाँकी दुईवटा कोठामा 4-4 जना गरेर बसेर गुजारा गरिराखेका थियो। बडो कष्टको दिन थियो। त्यसकै लाइब्रेरीमा बोल्न पनि ठाउँ थिएन। त्यो जुन ड्राइङ रुम थियो त्यसलाई भगवान्ले लाइब्रेरी बनाउनु भयो। किताबहरू भगवान्को धेरै प्रेमी उहाँ, धेरै साहित्य, त्यही लाइब्रेरीमा उहाँ बोल्नुहुन्थ्यो। मुस्किलले त्यहाँ 40, त्यहाँ हाम्रो आशिषको जत्रो हल छ त्यत्रै भनौँ, आशिषको मिटिङ हल जस्तो मुस्किलले 40-50 जना खोजखाज गरेर आउँथे प्रवचनमा। तर उहाँको त्यो प्रवचनहरू जुन बम्बेमा भएको छ वुडल्यान्डमा बडो महत्त्वपूर्ण। अहिले जुन साधकको प्रश्न छ त्यसको सम्बन्ध छ। जब अल्फा एन्ड ओमेगामा भगवान बोल्न सुरु गर्नुभयो, पातञ्जली योग सूत्रको व्याख्या त्यो अद्भुत छ। त्यस्तो व्याख्या पातञ्जलीको कसैले गर्न सकेका छैन, अद्भुत व्याख्या छ। त्यहाँ योग चिन्मयजी हुनुहुन्थ्यो, उहाँको भगवानको केही दिन सेक्रेटरी पनि हुनुभयो। उहाँ भगवान्सँग बस्नुभयो, आएपछि उहाँ फर्केर जानु भएन, उहाँसँग धेरै वर्ष बस्नुभयो। सत्यानन्दजी हुनुहुन्थ्यो, योगको बहुत ठुलो इन्डियामा पहिलो ख्याति नाम, उहाँको उत्तराधिकारी जस्तै हुनुहुन्थ्यो मुङ्गेर स्कुल अफ योगामा। ओशोको नाम सुनेर, प्रवचन सुनेर उहाँ पनि सन्यासी पहिलेदेखि हुनुहुन्थ्यो। उहाँको नाम थियो क्रियानन्द। सत्यानन्दजीले उहाँलाई दीक्षा दिनुभएको थियो। ओशोको नाम सुनेर आउनुभयो र भगवान् आएपछि प्रेममा पर्नुभयो, फर्केर जानै भएन, त्यहीँ बस्नुभयो। यस्ता धेरै व्यक्ति भए जो सच्चा प्रेमी थिए, आएपछि फर्किँदै फर्केन। अनि उहाँ योगको बारेमा राम्रो अध्ययन, योगा मुङ्गेर स्कुल अफ योगामै शिक्षक हुनुहुन्थ्यो, योग सिकाउनुहुन्थ्यो। स्वामी सत्यानन्दजीले उहाँलाई आफ्नो उत्तराधिकारी बनाउन चाहनुहुन्थ्यो, योगको विद्वान व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले यही प्रश्न गर्नुभयो कि तपाईँ यो पातञ्जलीको जुन व्याख्या गरिराख्नु भएको छ योग सूत्रको, सुन्दाखेरि बडो मिठो लाग्छ, बडो राम्रो लाग्छ, तर यो शास्त्रीय व्याख्या होइन, किन म त योगमा धेरै अध्ययन गरेका हुँ, योगको 20औं वर्ष योगमै लगाएको हुँ र योग गुरुको उत्तराधिकारी जस्तै भएर बसेका हुँ। त्यसैले तपाईँलाई जुन योगको तपाईँले व्याख्या गरिराख्नु भएको छ त्यसमा म सहमत छैन। सुन्दाखेरि त धेरै राम्रो लाग्छ, तर तपाईँले जुन अर्थ गरिराख्नु भएको छ त्यो जो शास्त्रीय अर्थ हो, जो हामीले पढाया हौँ, जो हामीले पढाए हौँ, सत्यानन्दजी त योगको सबभन्दा ठुलो विद्वान मानिनुहुन्छ, त्यसमा मिल्दैन तपाईँको व्याख्या। भगवान्ले भन्नुभयो। यस्तो दुईटा घटना यस्तो छ। अनि भगवान्ले भन्नुभयो, चिन्मय, मैंने पतंजलि योग सूत्र संस्कृत में है, मुझे संस्कृत नहीं आती है, है? तो मैंने उसका बहुत अध्ययन नहीं किया है। अभी जब व्याख्या करने के लिए तुम लोग पढ़ते हो तब मैं बोलता हूँ, पहली बार सुन रहा हूँ पतंजलि योग सूत्र और मुझे संस्कृत नहीं आती है। लेकिन तुमको चिन्मय मैं बताऊं कि स्वयं पतंजलि ही आके अपने सूत्रों की मेरे द्वारा व्याख्या कर रहे हैं। इसलिए सत्यानंद जी एग्री करें न करें, तुम करो न करो, उसकी मुझे कोई चिंता नहीं है, क्योंकि स्वयं पतंजलि ही अपने सूत्रों की व्याख्या कर रहे हैं। मैं तो उनको स्पेस देता हूँ, अपनी वाणी देता हूँ, तो पतंजलि के सूत्रों की व्याख्या से पतंजलि बिल्कुल खुश हैं, वही व्याख्या कर रहे हैं। इसलिए शास्त्रीय विवाद में तुम मत पड़ो, जो मैं कह रहा हूँ वही शास्त्रीय सत्य है।